पहिलो कोरिन्थी अध्याय 13 मा प्रेमले घमण्ड गर्दैन भनेर लेखिएको छ।
고린도전서 13장에 사랑은 자랑치 아니하고 하는 대목이 나오죠.
तर यर्मियाको पुस्तकमा चाहिँ हामीले घमण्ड गर्नुपर्छ भनेर लेखिएको छ।
거기에는 자랑하지 말라고 했는데 예레미야서에는 자랑을 하라라고 되어 있습니다. 조금 상반된 내용이 아닐까 하는 생각이 듭니다만
यो अलि विरोधाभासपूर्ण छ जस्तो लाग्न सक्छ, तर पहिलो कोरिन्थी अध्याय 13 मा उल्लेखित वचनहरूले आफैमा घमण्ड गर्नुहुँदैन भन्ने कुरालाई जनाउँछ।
고린도전서 13장에 나오는 그 내용의 말씀은 개인에 대한 자랑은 하지 말라는 뜻이 되어 있고, 예레미야서에 나오는 내용은 자랑을 하되 하나님을 자랑하고 이 진리는 자랑하라라고 되어 있습니다.
अनि यर्मियाको पुस्तकमा अभिलेख गरिएका वचनहरूले परमेश्वर र यो सत्यतामा घमण्ड गर्नुपर्छ भनेर हामीलाई बोध गराएको छ।
이 몸과 이 영혼 다 하나님이 주셨고 하나님이 지으셨고 하나님이 개인 개인에게 그런 어떤 특별한 재능들을 다 허락하셨기 때문에 결국은 알고 보면 내 것인 것이 하나도 없습니다.
यो शरीर र आत्मा सबै परमेश्वरले हामीलाई दिनुभयो, त्यो सबै परमेश्वरले सृष्टि गर्नुभयो। यसबाहेक परमेश्वरले प्रत्येक व्यक्तिलाई विशेष सिक्का दिनुभएको छ। अन्ततः केही पनि हामीबाट आएको होइन भन्ने कुरा महसुस गर्न सकिन्छ।
이런 의미로서 하나님께서는 자기는 자기 자신은 자랑해서는 안 된다.
यस अर्थमा परमेश्वरले हामीलाई आफ्नो शक्तिमा घमण्ड गर्नुहुँदैन भनेर बोध गराउनु भएको छ। यदि कसैले आफैमा घमण्ड गर्छ भने उसमा प्रेम छैन, अर्को शब्दमा भन्नुपर्दा त्यो व्यक्ति परमेश्वरको सत्यताबाट तर्किँदैछ भन्ने अर्थ हो।
이미 자신을 자랑한다라고 하는 것은 사랑이라는 하나님의 그 진리 차원을 벗어난 것이다라는 것으로 일깨워 주시고 계십니다. 예레미야 9장 23절 다 같이 한번 열어보겠습니다.
यर्मिया अध्याय 9 को पद 23 मा हेरौँ। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्।
여호와께서 이같이 말씀하시되 지혜로운 자는 그 지혜를 자랑치 말라. 용사는 그 용맹을 자랑치 말라.
तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्।
부자는 그 부함을 자랑치 말라. 자랑하는 자는 이것으로 자랑할지니 곧 경철하여서 나를 아는 것과 나 여호와는 인애와 공평과 정직을 땅에 행하는 자인 줄을 깨닫는 것이라.
म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
나는 이 일을 기뻐하노라.
केही मानिसहरूले यो वचनलाई हेर्दै परमेश्वर अभिमानी र तानाशाही हुनुहुन्छ भनेर सोच्न सक्लान्, किनभने यदि हामीले आफैमा घमण्ड गर्यौं भने हामीले परमेश्वरलाई त्याग्नेछौँ भन्ने कुरा उहाँ जान्नुहुन्छ।
여호와의 알미라 했습니다. 어떤 사람들은 이제 이런 내용을 보면서 하나님이 굉장히 독선적이고 독재적이다라고 이렇게 생각하기가 쉽겠습니다만, 우리 인생이 그렇게 될 것 같으면 하나님을 떠나버릴 줄을 하나님이 아시니까 그렇습니다.
उत्पत्तिको पुस्तकमा उल्लेखित बाबेलको धरहराको इतिहासलाई एक पटक सोचिहेरौँ।
창세기 바벨탑을 쌓을 때 그 역사도 한번 보세요.
तिनीहरूले हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गैसम्म पुग्ने एउटा धरहरा बनाऔँ भने।
하늘 꼭대기까지 우리의 탑을, 우리의 성을 건축하자.
यसरी धरहरा अझ अग्लो हुँदै जाँदा त्यसको टुप्पोले आकाशमा छुन लाग्यो र मानिसहरूले तिनीहरूलाई शक्ति दिनुभएका परमेश्वरको अनुग्रह बिर्सन थाले।
그렇게 점점 점점 그 탑이 높아지고 그 꼭대기가 점점 하늘을 치솟게 되니까 사람들은 이제 점점 하나님이 주신 능력과 하나님이 주신 은혜는 망각해버리기 시작합니다.
तिनीहरूको आँखामा तिनीहरूले मानिसको शक्तिद्वारा निर्मित विशाल बाबेलको धरहरा देखे।
보이는 것이 인간의 힘으로 이루어진 거대한 바벨탑이 눈에 들어오니까, 그래서 사람은 반드시 하나님을 잊어가는 어떤 그런 과정 속에서 자신이 자꾸 드러나게 되고 자랑을 해지게 된다고 합니다.
तसर्थ परमेश्वरलाई बिर्सदा मानिसहरूले अन्तत आफैलाई प्रकट गर्दै आफैमा घमण्ड गर्न थाले। त्यसैले परमेश्वरले हामीलाई दिनुभएको प्रेम हामीले कदापि बिर्सनु हुँदैन। परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र समेत दिनुभयो र हाम्रो निम्ति क्रुसमा मर्नुभयो।
그래서 여기 주신 말씀과 같이 하나님이 우리를 독생자를 아끼지 않을 만치 사랑해 주시고 십자가에 죽기까지 우리를 사랑하신 분이 당신의 어떤 그 영광만을 위해서 이렇게 이런 말씀을 절대 주신 것이 아닙니다.
आफ्नो महिमाको निम्ति परमेश्वरले हामीलाई यी वचनहरू कदापि दिनुभएन। परमेश्वरले हामीलाई त्यसो गर भन्नुभएको कारण चाहिँ हाम्रै हितको निम्ति हो। मानिसहरू आफैमा घमण्ड गर्न र आफ्नो शक्ति प्रकट गर्न मन पराउँछन्।
우리를 자랑하게 된다면 결국은 전부가 우리 위해서입니다. 사람은 자랑하기를 좋아하고
परिणामस्वरूप तिनीहरू मुक्तिको बाटो र स्वर्गको बाटोबाट तर्किन पुग्छन्।
뭔가 나타내기를 좋아하는데 그렇게 되다 보니까 구원의 길과 천국 길하고 자꾸만 멀어져 가니까,
तसर्थ परमेश्वरले यसो भन्नुभयो, बुद्धिमानी मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्।
그래서 용사는 용맹을 자랑치 말고 부한 자는 부한 것을 자랑치 말고 또 지혜가 있는 자는 그 지혜를 자랑치 말라.
तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु।
오직 자랑은 이것으로 할지니 하나님을 안다는 것, 우리가 하나님을 알고 있다는 것과 하나님이 우리를 또 사랑하신다는 것과 하나님께서 우리에게 주신 그 진리의 말씀, 이런 것은 자랑해도 좋다라고 하셨습니다.
हामीले परमेश्वरलाई चिनेका छौँ र उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरामा हामीहरू घमण्ड गर्नुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको सत्यताको वचनमा पनि घमण्ड गर्नुपर्छ। त्यसैमा परमेश्वर प्रसन्न हुनुहुन्छ भनिएको छ। परमेश्वरमा सधैँ घमण्ड गर्ने र अरूहरूलाई सुसमाचारको सत्यता सुनाउने यहाँहरू र म हुन सकौँ भनी आशा गर्दछु।
하나님을 항상 자랑할 수 있는 또 이 복음과 이 진리를 자랑할 수 있는 여러분이 되어야 되겠습니다. 감사합니다.
धन्यवाद।